हेलो एन्ड नमस्ते, welcome my new vlog. आज चाहिँ हाम्रो एनिभर्सरी भएको हुनाले मैले चाहिँ मेरो हस्बेन्डलाई सरप्राइज दिनको लागि प्लान गर्दैछु। अनि सरप्राइज गिफ्ट चाहिँ के दिने भनेर कन्फ्युज भइरहेको थियो कि, अनि यसो बाहिर गएर सरप्राइज गिफ्ट पनि लिनु पर्यो भाइसँग गएर भनेर चाहिँ म चाहिँ रेडी हुन लागेँ। अनुहार पनि यस्तो नराम्रो भएको छ कि अहिले त होइन, त्यही भएर यसो अनुहारको पनि लिपपोत गर्न पर्यो भनेर मेकअप गर्दैछु। यो चाहिँ मैले मोइस्चराइजर लगाएँ। राम्री त हुन पर्यो नि, दुईटा बच्चाको आमा भए पनि यसो मेकअप गरेर राम्री राम्री भएर निस्किनु पर्यो बाहिर। अनि मैले चाहिँ कन्सिलर लगाएँ। अनि कन्सिलर लगाएर यसो क्यामेरामा हेरेको त मेरो गालामा त पोतो पो आइसकेको रहेछ। अनि मैले न घाममा हिँडेर बाहिर निस्केर पो यसरी पोतो आएको हो कि भनेर आस्ताबेरीको क्रिम निकालेर लगाइहालेँ। म चाहिँ प्रायः आस्ताबेरीको क्रिम नै युज गर्छु कि फाउन्डेसन लाउनुभन्दा अगाडि। सनस्क्रिन हो, सनबाट त बचाउनु पर्यो नि मेरो अनुहारलाई रे के अझ। अनि हातले मजाले मसाज गरी गरी मैले चाहिँ सनस्क्रिनलाई पुरै अनुहारमा लगाएँ। त्यसपछि पालो आउँछ फाउन्डेसनको। फाउन्डेसनमा चाहिँ पुरै मेरो सिन्दुर पोखेर सिन्दुरै सिन्दुर लागेको रहेछ के। अनि फाउन्डेसन चाहिँ म धेरै लाउँदिनँ, थोरै लगाउँछु। अनि त्यो पनि हातले नै ब्लेन्ड गर्ने हो, मजाले मसाज गरेर हातले नै लगाएँ। अनि त्यसपछि चाहिँ मेरो अनुहार कस्तो देखियो एकचोटि हेरिदिनुहोस् है गाइज, अनि कस्तो देखियो भनेर कमेन्ट पनि गरिदिनु होला। त्यसपछि मैले चाहिँ रोज लगाएँ लिक्विडवाला। यो रोज चाहिँ मलाई एकदम मनपर्छ, मैले अनलाइनमा अर्डर गरेको। त्यो पनि हातले नै गरिदिएँ, मजाले हातले नै ब्लेन्ड गरिदिएँ। अनि ब्रस लाउँदा चाहिँ अलि धेरै नै रातो देखेछु के म चाहिँ। मैले चाहिँ ऐनामा हेरेर नगरेर क्यामेरामा हेरेर गरेको भएर क्यामेरामा हेर्दै मेकअप गरेको कस्तो भयो कस्तो थाहा नै भएन। अनि त्यसपछि मैले आइब्रो पनि बनाउन लागेँ, हल्का हल्का लगाएँ। खासै कालो बनाएको चाहिँ मलाई मन पर्दैन, त्यही भएर हल्का हल्का लगाएँ। अनि मलाई यो रोज लगाएर यसरी सेटिङ गर्नलाई चाहिँ खासै आउँदैन कि पाउडर लगाएर, त्यही पनि ट्राई गरेँ। अनि त्यसपछि मैले मस्कारा लगाएँ। यति लगाइसकेपछि त म हिरोनी। त्यसपछि मैले लिप लाइनर लगाएँ। लिप लाइनर लगाएर लिपस्टिक लाउँदाखेरि चाहिँ कस्तो राम्रो देखिन्छ क्या, अनि त्यही भएर मैले चाहिँ त्यसरी लगाएँ। अनि मेरो चाहिँ मेकअप सिद्धिसक्यो। अनि कपाल नकोर्ने त फेरि कुरै हुँदैन, त्यही भएर मैले कपाल अलिअलि कोरेँ। मेरो चाहिँ कपाल कति झर्न लागेको छ कि अहिले बेबी भएर पनि होला, कपाल चाहिँ झरेर सिद्धिन लागिसक्यो भनेको, चाया परेछ त्यस्तै, कपाल झरेको छ त्यस्तै। म त के गर्ने होला साथीहरू, अलिअलि सोलुसन छ भने बताइदिनु होला। कपाल कोरेर काँटाले च्यापेर मैले चाहिँ सिन्दुर लगाएँ। सिन्दुर लगाइसकेपछि कपडा चेन्ज गरेँ। कपडा चेन्ज गरेर म चाहिँ तल पसलमा बुढो बाटामा गएँ। बुढोले चाहिँ चिटिक्क परेर कता हिँड्न लागेको भनेर सोधिराख्नु भएको थियो। अनि मैले चाहिँ बहाना पारेर हामी खाजा खान जान लागेको, तपाईँ के खाजा खानुहुन्छ भनेर सोधेको, केही पनि खाँदिनँ तिमीहरू खाएर आऊ भन्नुभयो। अनि भाइ र म चाहिँ हिँडेँ।
चलो भाइ देखो।
अनि जाँदा जाँदै बाटोमा चाहिँ यो दिदीसँग भेट भयो। अनि यो दिदीलाई चाहिँ मेरो बाबु एकदम धेरै मनपर्छ। अनि जति बेला पनि बाबुलाई भेट्ने बित्तिकै माया नगरी चाहिँ छोड्नुहुन्न। अनि हामी चाहिँ हतार हतार गरेर सुन पसलमा छिर्यौँ, किनभने मैले चाहिँ मेरो बुढोलाई सुनको नसके पनि चाँदीको ब्रेसलेट दिने भनेर प्लान बनाएको थिएँ। हामीले चाहिँ थुप्रै खालको ब्रेसलेटहरू हेऱ्यौँ, तर यहाँ चाहिँ मलाई मन परेन, मैले भनेको जस्तो ब्रेसलेट थिएन। त्यसपछि हामी अर्को सुन पसलमा हिँड्यौँ। अनि मैले चाहिँ भाइलाई ब्रेसलेट भेटेन भने दाइलाई के गिफ्ट दिने होला है भनेर सोध्दै हिँडिरहेको थिएँ। भाइले पनि खोइ मलाई त थाहा भएन भाउजू भन्दै हुनुहुन्थ्यो। अनि त्यसपछि हामी अर्को सुन पसलमा छिर्यौँ। त्यो सुन पसलमा पनि ब्रेसलेट चाहिँ रहेनछ। अनि बनाउनलाई पनि आज नभ्याउने भनेको भएर हामी फेरि त्यहाँबाट फर्क्यौँ। अनि हामी बस्ने ठाउँमा चाहिँ हिजो आज भर्खर नयाँ खोलेको सुन पसल थियो। अनि त्यहाँ छिरेको, त्यहाँनिर चाहिँ मलाई मनपर्ने खालको एउटा ब्रेसलेट रहेछ। भनेको जस्तो ब्रेसलेट नभए पनि ब्रेसलेट चाहिँ राम्रो लाग्यो। अनि त्यसपछि हामीले त्यो ब्रेसलेटलाई प्याक गर्न लगाएर पैसा तिरेर हामी चाहिँ खाजा खानतर्फ लाग्यौँ। मैले चाहिँ रेगुलर खाजा खाने ठाउँ चाहिँ यही नै हो, एकदम धेरै मनपर्छ यहाँनिर बनाएको खाजा चाहिँ। अनि हामी चाहिँ खाजा अर्डर गरेर खाजाको पर्खाइमा बसिरहेको थियो। मेरो छोरालाई चाहिँ कहाँबाट बल आएको, पुरै टेबल पड्काएर आमामा खुसी भएर मजा लिइरहेको थियो मेरो छोराले।
2 hours later.
खाजा घरको समस्या चाहिँ यही नै हो कि अर्डर गरेको 2 घन्टापछि पनि खाजा आइपुग्दैन। अनि यति रिस उठ्छ कि भोक लागिसकेको हुन्छ तर खाजा आइपुग्दैन क्या। ओहो म त।
2000 years later.
अनि बल्ल बल्ल लामो पर्खाइपछि एउटा खाजा चाहिँ आइपुग्यो टेबलमा।
हामीले चाहिँ आलु चप अर्डर गरेको थियो अनि आलु चप चाहिँ आइपुगेको छ। एकदम मिठो हुन्छ कि यहाँको चाहिँ आलु चप पनि मनपर्छ मलाई, मसला हालेर दिनुहुन्छ। अनि बाहिर मैले चाहिँ एउटै प्लेटमा खायौँ। अनि ससेज पनि ल्याइदिनु भयो, अनि ससेज पनि खायौँ। बाबुलाई चाहिँ थोरै थोरै गरेर दिएको थिएँ, तातो तातो थियो अनि हातले फुफू गरेर दिएको, कस्तो मजाले हेरिरहेको थियो, खाइरहेको थियो बाबुले पनि। अनि अलिक चिप्लो भएको भएर बाबुलाई चाहिँ अलिक कमै दिएँ मैले। अनि त्यसपछि चाउमिन पनि आइपुग्यो। यहाँ बनाउने खाजामध्ये चाहिँ सबभन्दा मनपर्ने मलाई चाउमिन हो। अनि हाम्रो चाहिँ सबै मगाएको अर्डर गरेको खाजाहरू चाहिँ आइपुगिसकेको छ। अनि हामीले चाहिँ खान सुरु गरिसक्यौँ। अनि मैले चाहिँ फर्स्ट बाइट लिएँ है साथीहरू। अनि चाउमिन चाहिँ लास्टै मिठो थियो क्या, मलाई चाहिँ एकदम मनपर्छ, तातो तातो थियो। अनि बिस्तारै बिस्तारै फुफू गर्दै खाएँ। मलाई चाहिँ बाबुले खासै खान दिइरहेको थिएन कि झगडा गरेर। अनि भाइले पनि चाउमिन खान लाग्यो, ग्वाम कि ग्वाम ग्वाम कि ग्वाम लाएर। अनि भाइलाई चाउमिन कस्तो छ भनेर सोधेको, मिठो छ भाउजू भन्दै ग्वाम कि ग्वाम खानुभयो। अनि खाजासाजा खाएर पैसा तिरेर हामी चाहिँ निस्क्यौँ। अनि त्यसपछि बाटोमा चाहिँ यस्तो खालको पाउजू रहेछ क्या, मैले चाहिँ खासमा छोरीको लागि हेरेको तर छोरालाई मात्रै ठिक हुँदो रहेछ। अनि छोरालाई त पाउजू लगाइदिन मिलेन, त्यही भएर मैले चाहिँ यो पाउजू लिएन र छोरीको लागि अर्डर गरेर चाहिँ राखेँ। सो दिनभरिको पर्खाइपछि फाइनली साँझको बेला भयो। अनि अब सरप्राइजको तयारी पनि त गर्नु पर्यो नि। बुढो चाहिँ व्यापार गर्नको लागि बाहिर जानु भइसकेको थियो। अनि मैले चाहिँ सबै सामानहरू ल्याएर रेडी गरिसकेको थिएँ। त्यस्तो धेरै ठुलो सरप्राइज त होइन, तर यसो रमाइलोको लागि भनेर चाहिँ गर्न खोजेको हो। अनि केक चाहिँ मैले सानो नै लिएर आएको थिएँ, किनभने बच्चाहरूलाई खोकी लागिरहेको थियो अनि धेरै खान्छ भनेर मैले थोरै मात्रै केक लिएर आएको थिएँ। अनि मैले चाहिँ हाम्रो चाहिँ बिहे भएको आज 5 वर्ष पुरा भएर 6 वर्ष लागिसक्यो नि त। अनि आज चाहिँ म स्पेसल फिल गर्छु, स्पेसल फिल गराउँछु, रातो साडी लगाएर बेहुली जस्तै भएर बस्छु। अनि बुढोलाई यसो सरप्राइज दिँदा वाउ होस् न भनेर मैले चाहिँ साडी लगाएर रेडी भएँ। अनि बुढोको आउने बेला भइसकेको थियो, ढोकामा हुनुहुन्थ्यो। अनि मैले भित्र बोलाएँ। बुढो चाहिँ वाउ यो के हो यस्तो भनेर सरप्राइज हुनुभएको थियो, एकदम खुसी लाग्यो। अनि मैले चाहिँ रोज दिएर बुढोलाई ह्याप्पी एनिभर्सरी बुढो भनेर दिएको, बुढो त मक्कै। अनि बुढोले रोज लिएर thank you भनेको चाहिँ हजुरहरूले सुन्नै पर्छ है साथीहरू। अनि मैले मेरो बुढोलाई एनिभर्सरी गिफ्ट पनि दिएँ। बुढोलाई चाहिँ गिफ्ट खोल्न हतार भइसकेको थियो। त्यसपछि ढिला नगरिकन बुढोले चाहिँ गिफ्ट खोल्न सुरु गर्नुभयो।
त्यहाँनिर के के लेखेको पनि छ, पढ्दै गर्नु।
बनाएको ह्याप्पी एनिभर्सरी my dear बुढो।
छोराछोरी कति हेरेको
चार वर्षपछि।
तेरो आमाले बाबा के ल्याइदिन्छ 4 वर्षपछि।
अरे कहना क्या चाहते हो?
अलि 4 वर्षपछि हो त।
अझै खोल्न त साथी। त्यो पनि ज्यादा अझै खोल्छ यार, के हो?
त्यहाँ पढ्नु त्यहाँ।
2 hours later.
मैले के लेखेको छु हेरौँ है। जिन्दगीको हरेक सुख दुःखमा सँगै बिताउने बाचाको साथमा happy anniversary my dear hubby. Thank you so much my dear.
शाबाश बेटा।
त्यसरी बानी भन्दा मजा आउँदैन। छोरालाई सक्छ लागिसक्यो।
आयो
के आएर के खानु, काजु बदाम छ कि के जानु अमला पो छ कि?
के जान्नु अमला पो छ कि?
क्या बोला तूने?
प्र्याङ्क।
रुको जरा, सबर करो।
त्यो भित्र पनि छ कि? अब चाहिँ आउनु लाग्यो, अब एकदमै लाग्यो। के छ ल गेस गर्नु न त। मलाई के थाहा हुन्छ। ल, अब गेस गर्नु, के छ? खोइ के छ?
चाँदीको ब्रेसलेट जस्तो लाग्यो।
होइन होला, होइन होला, त्यही त। के छ चाँदी छ कि अब ढुङ्गा हालेर बज्यो कि?
त्यहाँ अब ढुङ्गा पो हालेर बज्यो कि?
हालेर बज्यो कि? सुन चाँदी भनेर के ठेगान?
ल, मैले तिम्रो गरेँ।
ओहो, के हो यो?
डायमन्ड।
सो मैले चाहिँ यस्तो खालको ब्रेसलेट ल्याइदिएको थिएँ मेरो बुढोलाई, अनि मैले चाहिँ आफ्नै हातले लगाइदिएँ। ब्रेसलेट कस्तो छ भनिदिनु है गाइज।
फाइनली मैले चाहिँ मेरो बुढोलाई सरप्राइज पनि दिएँ। अनि त्यसपछि मेरो बुढोको लागि चाहिँ यो हो सरप्राइज गिफ्ट।
सरप्राइज गिफ्ट हो
फर्स्ट टाइम मैले यसरी चाँदी मेरो बुढोलाई बनाएर दिएको हो। अनि कस्तो लाग्यो?
राम्रो लाग्यो, एकदम खुसी लाग्यो। I love you बुढी, love you.
I love you too मेरो बुढो। र यतिकैमा मेरो भ्लग चाहिँ यहीँनिर एन्ड हुन्छ। ओके, बाई बाई गाइस, फेरि अर्को नयाँ भ्लगमा भेट्नेछौँ।